सेवारो नमस्ते, म तपाईहरुकै कलाकार सोनिया लिम्बू। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ फालेलुङ टिभी र यसलाई हेरेर like, comment, share and subscribe गर्न नभुल्नुहोला। धन्यवाद।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
मुटुमा राख्ने हाम्रा अग्रज विशेष अतिथिज्यू र सम्पूर्ण सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै पाल्नुभएका प्रतिनिधिज्यूहरू र बौद्धिक शिक्षक शिक्षिकाज्यूहरू र मैले मान्नुपर्ने आदरणीय दाजु दिदी तथा भाइ बहिनीहरू र आमा बाबु तथा बाजे बजाई र महिला दिदी बहिनीहरू, साना साना भाइ बहिनीहरू, आज भुकान दिवस। भुकान दिवस भन्दाखेरि कतिपय अग्रजहरूले, बुद्धिजीवीहरूले कुरा सोधेको सोधेकै गर्नुभयो। साँच्ची नै नेपालमा न भुकान दिवस मनाउँथ्यो, न अमेरिकामा मनाउँथ्यो, न भारतमा मनाउँथ्यो। भुकान दिवस भनेको यही 2 नम्बर टेम्के मयुङ गाउँपालिका 2 नम्बर वार्डबाट सुरु भएको 59 साल पौष 18 गते ठुलेबारीमा हामीले बाजागाजा सहित, आज पनि बाजा हामीले बाजागाजा सहित नै यो उद्घाटन कार्यक्रम गर्ने भनेको संजोगवश हाम्रा केन्द्रीय समितिका कोष अध्यक्षज्यू बिमारीको कारणले यहाँ उपस्थित हुन रहन सक्नु भएन। त्यसो भएको हुनाले उहाँको सुस्वास्थ्यको लाभको कामना गर्दै, दीर्घायुको कामना गर्दै यो भुकान दिवस आज हामी यहाँ मनाइरहँदा उहाँ हुनुहुन्छ शेरमान दर्जी। त्यसो भएको हुनाले हामी आफ्नै शैली, आफ्नै भाका, आफ्नै वेशभूषामा बाँचेका, हाम्रो आफ्नै मिहिनेतमा बाँचेका हौँ हामी। हे भारी बोक्ने भरियाको टोका फाटेको छ, हे भारी बोक्ने भरियाको टोका फाटेको छ, हँसिया र कोदालीमा जीवन बाँचेको छ, हँसिया र कोदालीमा जीवन बाँचेको छ। भर छैन, आशा छैन, भर छैन पराईको, अर्काको भर छैन, आशा छैन पराईको। हो धान रोप्यौँ मकै छर्यौँ, धान रोप्यौँ रोप्नु बाँकी कोदो, नेपालको छोरो म, नेपाली ठिटो सबैभन्दा सोझो। हजुर, हामीले यो भुकान कसरी निर्माण भयो, भुकान कसरी निर्माण भयो भन्ने सवालमा म थोरै हजुरहरूलाई जानकारी गराउँछु। 2051 सालमा म काठमाडौँ प्रवेश गरेको थिएँ। काठमाडौँमा जाँदाखेरि बागमतीको किनार किनार, बागमतीको खाल्डोमा प्लास्टिक नै प्लास्टिक, चाउचाउको खोल, चुरोटको खोल अनि लेदो, त्यहाँको पानी लततत बगिराखेको, त्यहाँ प्लास्टिक जान्ने वस्तुहरू थुप्रो थुप्रिरहेको देखेँ। अनि बजार, सडक, रोड, चोक, बाटोघाटो सबै प्लास्टिक नै प्लास्टिक, फोहोरै फोहोर, धुवाँ धुवाँ धुवाँ, यो सारा कुरा देखेको हुनाले अब गाउँमा म गएर के गर्ने त? अब यस्तो प्लास्टिक जान्ने सुरदेखि नै वस्तुहरू चाहिँ यसलाई कसरी नष्ट गर्ने, कसरी व्यवस्थापन गर्ने भनेर मैले सुर 59 साल अघि पनि भने मैले 59 साल पौष 18 गतेदेखि सुरु गरेको हामीले निरन्तर निरन्तर गर्दै गयौँ। यो 2 वर्षको बिचमा, 1.5 वर्षको बिचमा ग्याप रह्यो र हामी व्यक्तिले आफैले संस्थाले चाहिँ निरन्तर दिइरह्यौँ भुकान र घर घरै अन्य घर सार्वजनिक बाटोमा अलिक ठप्प रहेको थियो र अहिले अलिक बढी भएको हुनाले यसलाई चाहिँ निरन्तरता दिनुपर्छ र भुकान दिवस पनि मनाउन कति सम्भव हुन्छ मनाउनुपर्छ, वातावरण सफा राख्नुपर्छ भन्ने ध्येयले सुरु गरिएको र सम्पूर्ण दाजुभाइहरूले दिदीबहिनीले पनि सहयोग गर्नुभयो। यसमा सम्पूर्ण रगत पसिना यहाँ यो खम्बुखावासीको जसरी पनि बोलेर समर्थन गरेर अथवा सहयोग गरेर सम्पूर्णको पसिना लागेको छ र यो पसिना सधैँभरि उठाउनका लागि सम्पूर्ण वारीपारी 1 2 3 4 5 6 7 सापीको ओडा सिँगै लागेको छ। त्यसो भएको हुनाले व्यवस्थापन गर्ने पक्षमा चाहिँ 3वटा वार्ड साबिकको वार्डहरूमा सकिन्छ कि भनेर अनुगमन गरियो। अलिक सम्भव मेरो आफ्नै कारणले पनि सम्भव नहुने भएको हुनाले अहिले हाल चाहिँ 2 नम्बर वडालाई मात्रै व्यवस्थित गरौँ र आगामी दिनमा 1बाट सुरु गरेर 3, 4, 5 सम्म सकिन्छ कि भन्ने वडा अध्यक्ष यहीँ हुनुहुन्छ, प्रमुख अतिथिज्यू, उहाँले सकारात्मक सहमति जनाउनु भयो भने यो 9वटै वडा साबिकको वडाहरू 1 नम्बर वडालाई सफा गर्न सकिन्छ भन्ने लागेको छ। र भुकान मैले 2052 सालमा 3वटा बुने, बाँसको बुने, बाँसको यो 52 सालमा सुरु गरेको भुकान यो किन होला यसो हेर्दा मायाक जस्तो पनि छ है, यो दुवैपट्टिको थोका। वास्तवमा यो भुकान त फोहोर हाल्ने मात्रै होइन, फुल हाल्न हुन्छ है। हेर्नुहोस् त, यो चोखो हुन्छ, यो भुकानमा टेकिँदैन, बन्दा पनि टेकिँदैन, यो बन्दा पिरा टेकिँदैन, ढोका टेकेरै थाल्नुपर्छ, झक पनि टेकेरै थाल्नुपर्छ, थुन्से पनि, यो त टेक्नु पर्दैन। त्यसो भएको हुनाले यसमा चोखो चिज राखेर निनामालाई के सुम्दीमा पारुहरूलाई पनि चढाउँदा हुन्छ, बुद्धलाई चढाउँदा पनि हुन्छ, फुल राखिएको छ नि, फुल चढाउँदा हुन्छ। त्यसो भएको हुनाले यो भुकानले फोहोर हाल्ने काम मात्रै गर्दैन, यो भुकानले यो भुकान राम्रो राम्रो चिज राख्न पनि हुन्छ। हेर्दाखेरि सबैले प्रश्न गरे, यो के गरेको, यो ढडिया बुनेर चाहिँ के गर्नुहुन्छ तपाईँ, यो किन दुःख गरिराखेको बुढेसकालमा? यो भुकानले तराई मधेस हिमाल सम्मको नागरिक मनुष्यलाई काम दिन्छ। यो भुकान हेर्नुहोस्, यो फोहोर फाल्ने मात्रै होइन, यो राम्रो फुल राख्ने मात्रै होइन, यो भुकानले चाहिँ बेसीमा सुन्तलाको बोट छोप्नुहोस् तपाईँ, सुन्तलाको बिरुवा रोप्नुहोस्, टक्क बिरुवालाई ठ्याक्कै राख्नुहोस्, अनि अर्को बिरुवा रोप्नुहोस्, ठ्याक्कै छोप्नुहोस्, ओहो, अनि ठ्याक्कै अर्को बिरुवा रोप्नुहोस्, कति मिटरमा रोप्नुहुन्छ, ठ्याक्कै छोप्नुहोस्, अनि सर्लक्कै ठ्याक्कैसँगले बर्खा लागेपछि यो ओतमा राख्नुहोस्, ओतमा लगाएर फन्काउनुहोस्। अनि यो यति सदुपयोगी, यति काम लाग्ने। अनि अर्को कुरा छ फेरि, अर्को कुरा छ, स्थानीय साधन स्रोत पहिचान र परिचालन गर्न जान्न पर्यो, पहिचान र परिचालन। अर्को कुरो, आमालाई कति माया गर्नुहुन्छ तपाईँहरू, आमालाई कति सम्मान गर्नुहुन्छ तपाईँहरू। आमा एउटा त जन्म दिने आमा, अर्को को आमा? धरती आमा, धरती माता, जन्मदाता धरती माता। धरतीमा जन्मिसकेपछि हामी तपाईँ नाना थरीको मैला फोहोर गरेर बस्न हुँदैन, सफा राख्नुपर्छ। आमालाई जति सम्मान गर्छ त्यति धरतीलाई सम्मान गर्नुपर्छ। जथाभावी थुक्नु हुँदैन, जथाभावी पाएँ भनेर थुक्नु हुँदैन, दिसा पिसाब जतातता गर्नु हुँदैन, तोकिएको ठाउँमा गर्नुपर्छ। थुक्नु पनि तोकिएको ठाउँमा गर्नुपर्छ, थुक्नुपर्छ, जतातता थुक्नु हुँदैन। म रोगी छु, ठाकर ठ्याक्क फाल्छु, फुलबारीमा पो फाल्ने गरेको छ अझ। हामी त फुलबारीमा फाल्छौँ, त्यहाँ फुल रोपेको छ, गएर फ्वाक्क थोक्यो फ्वाक्क थुक्यो। कति स्वाभिमानी हो नेपाली मनुष्य, चेतनशील प्राणी। त्यसो भएको हुनाले मेरो चाहिँ के हो भने फोहोर भुकानमा हालौँ, व्यवस्थापन गरौँ र एउटा एउटा वातावरण कसरी सफा हुन्छ। यहाँ वातावरणको कुरा भइराखेको छ, यो वातावरण हामीले बनायो भने जे पनि हुनेछ। मेरो घरभित्र चाहिँ यो जौ उम्रेको छ, तोरी उम्रेको छ भन्नु हो भने यो चाहिँ फुलहरू उम्रेको छ, यो घरभित्रै उमारेको ल्याएको, यहाँ वातावरण देखाउनलाई ल्याएको। सबैले यसो गरौँ, घर वरिपरि फुलबारी बनाउँ, चट्ट केही टेन्सन भयो, पिर भयो, साह्रै चाहिँ पीडा भयो भने सरर फुलबारीमा बिहानै नुहाक, किराँती भाषाले नुहाक भन्छ बिहानलाई, नुहाक ओहन ओवा भनेको उजेलो भयो, ओहन ओक पछि ओहक ओहक ओन किसेन खाटमा किवाला खाटमाली लाउमाची बुवाची खाङमाली खाङमा दोहोरा भन्छ नि खोजेली भाषा। दक्षिणतिरको हिजो एकजना भाइ आउनु भएको थियो, यहाँ त भाषै हराएको, संस्कृति नै हराएको भनेर गफ, ठुलो ठुलो गफ गर्नुभयो। अनि मैले हो हामी त जान्दैनौँ, भाषा पनि जान्दैनौँ, तपाईँहरू एकदम सर्वैसर्व हो भने यहीँ हुनुहुन्छ होला कतै। अनि वास्तवमा हामी जन्मिसकेपछि मानव जातिले वातावरण कसरी संरक्षण राख्नुपर्छ भन्ने कुरो थाहा हुनुपर्छ। हाम्रो आमालाई जसरी हामीले सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ, कद्दर गर्नुपर्छ, भूमिलाई पनि त्यसरी नै कद्दर गर्नुपर्छ। भूमि रुखो हुँदैन, आमा रुखो हुँदैन। भूमि किन रुखो हुँदैन भने यो माटो रुखो माटो, यो त बसाइ हिँड्ने यो ठाउँमा मलाई चाहिँ थापेन भन्छ नि मान्छे। यो डाँडामा केही पनि हुँदैन थियो मैले जान्दाखेरि। मेरो काकी अझै हुनुहुन्छ, यो चिप्लो केही पनि लेउ मात्रै उम्रिन्थ्यो अरे, रातो डाँडा र दिशा गर्नु चाहिँ आउनुहुन्थ्यो अरे, सुक्खा हो त्यो भदौ साउनको बालो। अहिले यतै हुनुहुन्छ होला, आउनु भएको छैन कि आउनु भएको छ, काकीले त्यसो भन्नुहुन्थ्यो। तर अहिले हराबर सबै कुरो यहाँ उम्रिने भयो, फल्ने भयो, फुल्ने भयो। आफूसँग धरती माताले तिन चिजको ख्याल गर्नुपर्छ बहुतै चाहिँ, जन्म आमा, धरती आमा र मातृभाषा, मातृ आमा, मातृ आमा र मातृभूमि, यसको धेरै माया गर्नुपर्छ, ख्याल गर्नुपर्छ। त्यसो भएको हुनाले धरती मातामा जस्तो परिश्रम गरिसकेपछि जस्तो माटो भए पनि उसको क्षमता अनुसारको फल दिन्छ। आमाले जति कराए पनि, जति कुट्न खोजे पनि भित्री आमाको आत्मा एकदम माया भइरहन्छ। आमा हामी यहाँ बस्ने मध्येले आमालाई के के गरेका छौँ त? मृतक आमा छ भने के के गरेका छौँ? जीवित आमा छ भने के गर्न सकेका छौँ? आमाको गुण तिरेर सकिँदैन, आमाको बखान गरेर सकिँदैन। त्यसो भएको हुनाले धरती मातालाई सफा सुग्घर वातावरण, किवाला बुवाला, त्यसो भएको हुनाले आमाको त्यति आदर सम्मान गर्नुपर्छ। त्यसो भएको हुनाले यो भुकान हाम्रो तिम्मा 2बाट सुरु भएको भुकान भोजपुरमा पनि राखियो। मैले अहिलेको हालको 9 नम्बर नगरपालिका ठाडै मैले चाहिँ 100 जति भुकान बुनेर त्यहीँ निर्माण गरेर राखेको थिएँ। त्यो सिकोस् भनेर राखेको, मैले त्यो देखाउनलाई राखेको होइन, तर त्यो आत्मादेखि आउनुपर्छ, आएन। यो नवै वडामा मैले चाहिँ बुनेर यहाँ यही ठाउँमा 15 जनालाई प्रशिक्षण दिएर, तालिम दिएर नवै वडामा राखिएको थियो र दावातिर पनि यहीँको सन्देश गएर चाहिँ राखेका थिए।
अहिले चाहिँ के गरेका छन्, अहिले दिल्पामा पनि सुरु भएको छ। त्यसो भएको हुनाले हामीले चाहिँ यो 18 वर्ष पुरा भएर 19 वर्ष लाग्यो। यो भुकानको अर्थ के हो त भन्दाखेरि मैले अघि पनि भने, स्थानीय साधन स्रोतको पहिचान र परिचालन एउटा कुरा, अनि वातावरणलाई पनि प्रदूषण ल्याएन। यो माटोमा मग्न सक्छ, यो पुरानो भएपछि माटोमा मग्न सक्छ, माटोसँग मिल्न सक्छ। लासा पोप लासा, रङ्ग्री लासा, हेन लासा, कोङहेन लासा, सोम लासा भन्छ किराँती भाषाले। किराँती भाषाले लासा भनेको चाहिँ तामाङ भाषाले, चाइनिज भाषाले लासा भनेको चाहिँ माथिको एउटा ठाउँ लासा, लासा गोत्र भन्छ। तर हाम्रो भाषाले चाहिँ फर्कियो भनेको हाम्रो शरीर जहाँबाट आयो त्यहीँ फर्केर जान्छ। लासा, दुम लासा, पोक लासा, चावा लासा, सा लासा, बाखा लासा, हाम्रो शरीर जहाँबाट आएको छ त्यहीँ फर्केर जान्छ। यो हाम्रो माटोको शरीर, मासुको शरीर छ, भौतिक शरीर छ, यो माटोमा मिल्छ। हाम्रो चाहिँ पानीको शरीर छ, पानीमा मिलेर जान्छ। हाम्रो पाउनु केही छैन, हामीले पाउनु केही छैन। अन्तिममा हामी जति सम्पत्ति भयो भने सम्पत्तिले पनि छेक्दैन, रोक्न सक्दैन, रक्षा गर्न सक्दैन, आमाले पनि सक्दैन, बाबाले पनि सक्दैन, छोराले पनि सक्दैन, छोरीले पनि सक्दैन। त्यसो भएको हुनाले हामी जीवित हुँदाखेरि राम्रो काम गर्नुपर्छ। अरू नसके पनि वातावरण सरसफाइ राख्नुपर्छ। घर वरिपरि फुलबारी छ भने अति राम्रो हुन्छ, सरसफाइ राख्नुपर्छ, थुक्नु हुँदैन जतातता। मैले एउटा डस्टबिन, एउटा बाकस बनाइदिएको छु थुक्नलाई, त्यहाँ लेखेर टाँसेको छु, हतार टाँसेको। म जहिले पनि नानीहरूलाई पढ्दाखेरि, भोजपुरमा पढ्दाखेरि रातो प्लेट ल्याइदिन्थेँ। नानीहरूले त्यो अप्ठ्यारो लाग्यो होला, थुकेनन् त्यो प्लेटमा। मेरो नानीहरू वरिपरि छन् यहाँ, कोही कोहीले त याद होला, सबैले नभए पनि। अनि रातो प्लास्टिकको प्लेट ल्याइदिएको थिएँ, यसमा थुक्नु है बाबु है, जताभावी थुक्नु हुँदैन भनेर, पहिला सानो बच्चाहरू हुँदाखेरि। त्यसो भएको हुनाले हामीले जतातता थुक्नु हुँदैन। अचानक कस्तो छ तपाईँहरूको, मासु काट्यो काट्यो अनि राखिदियो, बिरालोले नि चाट्ने, कुखुराले पनि। अहिले त चर्पीको व्यवस्था छ, नभए खिर टेकेर लामो नुङ्राले छ्याप्पै अचानामा टेकेर थुन्ने। अनि सिलाइटो कसरी राख्नु भएको छ? वातावरणको कुरा गर्दैछु म, स्वास्थ्यको कुरा गर्दैछु म, सरसफाइको कुरा गर्दैछु। सिलाइटो कसरी राख्नु भएको छ? तातो खिर टिपेर आएर ल्याप्पै कुखुराले टेकेको छैन। सिलाइटो राख्दाखेरि छत्र एउटा कार्टुन अथवा बोरामा प्याक गरेर राख्नुहोस्, अथवा चाहिँ केही भाँडोले छोप्नुहोस्। तपाईँहरूले सरसफाइको कुरा गर्दाखेरि अनि पहिला पहिला त चलन कस्तो थियो भने, यहाँ म धेरै व्याख्या गरे जस्तो हुन्छ होला, लुपमा भन्थ्यो, लुपमा साँच्चैकै लुपमा हुन्थ्यो। लुपमा भनेको के अरे नेपाली भाषाबाट? मान्द्रो। मान्द्रो, मान्द्रोमा पुरा जाँड भिजाउने अनि जताततै दिशा गर्ने चलन, चर्पी थिएन। अनि दिशा खायो कुखुराले अनि ल्याप्पै नङ्ग्रामा ल्यायो, त्यो जाँडमा चाहिँ लुप्मामा चाहिँ पुरा झ्याप्पै थिच्यो। त्यस्तो जाँड खाएको बुद्धि आम्मामामा कति तिखो होला है। तर यो मैले आलोचना गरेको होइन, सरसफाइको कुरा गर्दैछु है। अनि त्यो ल्याप्पै कुखुराले चाहिँ टेकेको, त्यो ल्याप्पै कुखुराले टेकेको चाहिँ जाँड खाँदाखेरि हाम्रो किराँतीहरूको बुद्धि, तामाङको बुद्धि, शेर्पाको बुद्धि कस्तो आउला है। आम्मामा, स्वास्थ्य पनि कति सफा होला। त्यस्तो भएको हुनाले सरसफाइको कुरा चाहिँ यसरी मैले आलोचना गरेको होइन है। यसरी वातावरणीय सरसफाइ भनेको अति आवश्यक छ मानिसको जीवनमा, पशु प्राणी। अनि प्लास्टिक अहिले प्रत्येक पशुको पेटमा प्लास्टिक नभएको पशु पाइँदैन। यहाँ भर्खरै हिजो अस्ति एउटा राँगो काट्नु भएको र त्यसले सिँगै पोलिथिन चाहिँ खाएको थियो भन्ने साथीहरूले कुरा गर्नुहुन्छ। भने एउटा पशुले भैँसीले प्लास्टिक खाएर सात पत्रेमा टाँस्यो भने 90,000 नोक्सान। बाबा त्यो धामी लाउँदा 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 भैँसी प्लास्टिक खाएर झन् पेट पोलेर मर्न आँटेको छ, धामी पोलाएको छ, धामी पोलाएको, धामी लाउँदा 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 हैरान है। अनि अर्को कुरा, अनि एउटा बाख्रोले प्लास्टिक खायो भने अहिलेको बाख्रो 18,000 नोक्सानी हुन्छ। अनि त्यसलाई पनि धामी लाउनु पर्यो नि, राईले फुक्दैन फेरि सुङ्सा भन्छ, अनि छेत्री धामी नै खोज्नु पर्यो, अनि कति हैरान। अनि बच्चाले सानो टुकु टुकु हिँड्ने बच्चाले चाहिँ त्यो चुइगम बलगमको मुखमा लाउँछ स्वाटै त्यो खोल, अनि त्यो बच्चा अपरेसन गर्नु पर्यो भने लाखौँ पैसा जान्छ। यो भव न धामीकैमा कुदाउनु पर्यो, कुदाएको छ कुदाएको छ। अहिले त धामी पनि पाउँदैन, ठुलो मान्छे हुन्छ, एउटा जोडा हुन्छ, फोन गर्यो अनि यसरी हुँदैन भनेर भन्छ धामी पनि। हेर्नुहोस् है, त्यसो भएको हुनाले हामी आफ्नो सुरक्षाको लागि आफै सुरक्षित हौँ र सफा रहौँ भन्ने हामीले उद्घोष गरेको, सफा रहौँ, आफै सफा रहौँ भनेर चाहिँ उद्घोष गरेको छ। यो हाम्रो संस्थाले उद्घोष गरेको छ, हाम्रो परिवारले उद्घोष गरेको छ, हाम्रो समाजले उद्घोष गरेको छ। देवस्थान टोलमा साँच्ची नै अहिले देवस्थान टोलले चाहिँ यो प्लास्टिक जन्य वस्तुको व्यवस्थापन गर्न चाहिँ यहाँ सञ्जीव भाइले अघि भोकान उठाउनु भयो, ती भाइ यति चुरमुरिएर लाग्नु भएको छ, अनि विकास भाइहरू लाग्नु भएको छ, यता चाहिँ फुलकुमारी राईहरू। अब हामीले उहाँहरूलाई अब त्यो व्यवस्थापन गरे बापत केही जने हामी धेरै त होइन, थोरै सान्त्वना हामीले व्यवस्थापन गरेका छौँ। त्यसो भएको हुनाले यो सबै लागू मेरो अनुरोध घर वरिपरि मलाई त कतिसम्म भन्यो भने त्यो फलानाले चाहिँ त्यो मेरो घरमा त्यसको खुसी, मेरो घरमा प्लास्टिक फेक्न फोहोर चढाउन त्यसको खुसी, फेकौँ कि नफेकौँ त हो है। अब त्यो लादिएछ, अलिक जने बढी जने लादिएको हो भने भुकान मजाले बुनेर राख्नु भएको छ, भुकान मुनि चाहिँ प्लास्टिक नै प्लास्टिक, फोहोरै फोहोर, चुरोटको खोल, चाउचाउको खोल भुकान मुनि छ। यो भुकान मुनि माथि हुनुपर्ने मुनि। त्यसो भएको हुनाले आइन्दा चाहिँ त्यो भुकान मुनि नहोस्, माथि होस्, अनि त्यसलाई व्यवस्थापन गर्न सकौँ। सबैलाई मेरो बिन्ती, हजुरहरूलाई बिन्ती। यहाँ मेरो आदरणीय बाबा उहाँ 100 वर्ष पुग्नु आँट्नुभयो, 84-85 नागिसक्नुभयो होला। अब फेटा ठुलो टक्क सुन्नु हुँदैछ, अघि मुसुक्क हाँस्नु पनि भयो। बाउलाई हँसाएछु मैले आज, जे होस् बाउलाई हँसाएकोमा म कति खुसी, मेरो शिर कति बढ्यो र मेरो आयु पनि बढ्यो हो, बाउ हाँस्नु हुँदैछ। त्यसो भएको हुनाले अब सम्पूर्ण बुद्धिजीवी, शिक्षक, विद्यार्थी, आमा दिदी बहिनीहरू यहाँ पारीबाट हाम्रो चाहिँ नृत्य, हाम्रो संस्कार संस्कृतिको संरक्षण गर्नुभएको छ। यहाँ मैले पहिला दौरा सुरुवालको कुरा गर्दाखेरि कतिपय मान्छेले कुरा काटेर रामेलाई रामे भन्नु पनि नपाइने क्या, उसको नाम रामे छ, मैले चिनेको पुरानो रामे, रामे भन्दा चाहिँ अर्को चामे रिसाउने, दौरा सुरुवाल लाउनु पर्छ भनेर हाम्रो लोकछम चण्डै लोकछम लाउँदा चाहिँ हामी चाहिँ हाम्रो पेटे भोटो कहाँ गयो, पेटे भोटो लोकछम चाहिँ लाउनु भन्दाखेरि रिसाउनु त, खिल्ली उडाउनु त। अब 44 सालमा हाम्रो एमबी सरहरू जेल पर्नुभयो, त्यति बेलाको गीत कान थापेर सुनिदेऊ दाई रीतिथिति बिलेर गइसक्यो, मादालु र डम्फु दुवैलाई माकुरीले जालो नै लगाइसक्यो। पुर्खाहरूले दौरा सुरुवाल बिर्सेका त छैन, नेपालीको छोरा हुन्छ शिरमा टोपी छैन, स्वाङ्न पारा तोला हिप्पीले सुहाउँदछ नेपाली टोपीले भनेर यस्तो मौलिक गीतहरू थिए।
यो मौलिक गीतहरूलाई चौबन्दी र फरियाको किन इज्जत छैन, चौबन्दी र फरियाको किन इज्जत छैन, नेपालीको छोरी हुँ भन्छ चिन्न सकिँदैन, घरको छानो भिजेर चुँदैछ, चौबन्दी र फरिया रुँदैछ, चौबन्दी र फरिया रुँदैछ। अलि म धेरै गायक होइन, म धेरै फेरि सबै भन्दिनँ, त्यतिमा मैले यो चाहिँ झल्को दिन लागेँ, यसो चाहिँ छ्यासै। यो चाहिँ के भन्न खोजेको हो भने, तर यो साडी लाएर आउनु भएको छ तपाईँहरूलाई होइन, साडी नलाउने मान्छेहरूलाई त्यसो भन्न खोजेको। तपाईँहरूले त धुलो जेन दिएर आफ्नो संस्कार संस्कृतिलाई संरक्षण राख्नु भएको छ। त्यसो भएको हुनाले मैले पनि दौरा सुरुवाल लगाएको छुइनँ नि, म अरूलाई मात्रै भन्ने त होइन, मैले पनि दौरा सुरुवाल लगाएको छुइनँ आज। त्यसो भएको हुनाले माफ पाऊँ। यो वातावरणीय कुरामा धेरै मैले व्याख्या गर्न चाहिनँ। र भुकान, भुकान भनेको चाहिँ के हो भने ङा भूमा, भू भनेको ङा भूमा भनेको माछामा थाप्नु ढडी हियालाई भुकान। कानमा भनेको चाहिँ यो साधारण अल्झाउनु क्या, सोचे पाचे पनि भन्छ, साधारण कानमा दिमा भनेर भन्छ, सोचे पाचे कानमा डिमा कानमा। भुकानमा भन्यो भने त सबैले बुझ्दैन, अलि अप्ठ्यारो हुन्छ। नेवारले ठ ठी ठ ठ ढ्याबा मरु बजी पनि मरु भन्छ, तर त्यो आफ्नो मातृभाषाले प्रभाव पारेको। भूकानमा भन्यो भने अलिक अप्ठ्यारो हुन्छ, अनि भूकान भनिदियो भने स्थानीय भाषा यो निर्माण गरेको भाषा हो। भूकान भनिदिएपछि सबैले बुझ्यो। भूकान त्यसरी निर्माण गरियो। मैले यसको विशेषताहरू पनि बताएँ। अब यो ठ्याक्कै झन् बिरुवा छोप्दा हेर्नु त नसिसले भेट्ने, हाम्रो एमपी सरलाई पनि काम लाग्छ यो चाहिँ सतुवा रोप्दाखेरि। अब असिनाले कुट्दा फुट्यो भने यसले छोप्यो। सङ्गमजीले त उहाँ टनेल ल्याउनु भएको छ, उहाँ चाहिँ ल्याउनु, उहाँलाई त अब त्यो भएन, उहाँ टनेल ए हरियो टनेल आउँछ। यो चाहिँ अब साधारण मान्छेहरूलाई काम लाग्ने हो। खोर्सानी छोप्नु काम लाग्छ मलाई चाहिँ, खोर्सानी बिरुवा ट्याक्क छोपो ट्याक्क छोपो, अनि चाहिँ बर्खा उठाइदियो, एउटामा स्टोर गरिदियो। अनि त्यसो भएको हुनाले यो जहाँ पनि काम लाग्छ, जहाँ पनि काम दिन्छ। त्यसो भएको हुनाले म धेरै बोलेँ होला, सबैले व्यवस्थापन गर्नका लागि सहयोग गरिदिनु हुन भन्नु मेरो अनुरोध। सहयोग गरिरहेको सहयोग सफलताको शुभकामना दिनुभएको छ। ब्यानर राखेर आफ्नो समूहहरूले सहयोग गर्नुभएको छ। त्यसो भएको हुनाले सम्पूर्ण सहयोग गर्नु हुने वडा कार्यालय, सिँगै वडा कार्यालय लाग्नु भएको छ। प्रमुख अतिथिज्यू ब्यानरहरू बनाइदिनु भएको छ। त्यसो भएको हुनाले यहाँ व्यवस्थापन गर्ने व्यवस्थापन समितिका अध्यक्षज्यूहरू गरी यो सहज वातावरण जुटाइदिनु हुने उपाध्यक्षज्यूहरू, सचिवज्यूहरूलाई यो आज अहिले नै म यो मन्तव्यमै कोङ यान्समको दिन्छु। कोङ यान्समको भनेको के हो भन्नुहुन्छ होला? धन्यवाद। हाम्रो किराँती भाषाले धन्यवाद। कुरो एकदम राम्रो छ। किन राम्रो छ भने साम्पाङ भाषा थोरै मात्रै बोल्छु म। साम्पाङ भाषाले फुप्पा मुमा, किराँती बन्ता भाषाले कोप्पा कोमा, साम्पाङ भाषाले धिरिपा धिरिमा, बन्ता भाषाले दिवादिमा। ओहो कति राम्रो त भाषा, कतिवटा भाषा हो भनेर भन्छ मान्छेले, त्यो त नबुझेर हो नि। कुलुङले कुलुङकै भाषा गरोस् न, त्यो त भाषा राष्ट्रिय भाषा, यति चाहिँ संस्कार सम्पत्ति हो, नेपालको सम्पत्ति हो। अन्य ठाउँमा त्यस्तो पाइँदैन। नेपाल यति सम्पत्तिवाला छ, यति धनी छ, संस्कार संस्कृतिको धनी छ, भाषाको धनी छ। 28वटा 29वटा राई भाषा मात्रै छ, यस्तो देश पाइन्छ? त्यसो भएको हुनाले यो त गौरवको कुरा हो। यो भाषा मलाई चाहिँ टाउको दुख्दैन है, यो फलानाको यस्तो भाषा भयो, हाम्रो चाहिँ एउटै भाषा हुनुपर्ने, एउटा भाषा हुनुपर्छ भन्ने मेरो माग छैन। जुन जुन ठाक थलोमा बस्यो, जुन जुन वातावरणमा त्यहाँको समाज, त्यहाँको थाक थलो, त्यहाँको हावापानी। र अर्को कुरा, भोजपुर जिल्लामा हुर्किएको होइन, भोजपुर जिल्लामा जन्मेको नागरिक दलित, छेत्री, बाहुन, वैश्य, जनजाति, यी सम्पूर्ण मान्छे भाग्यमानी। कंगाल होस्, दुखी होस्, धनी होस्, यी भाग्यमानी मान्छे। यहाँ रङ्ग्री राम्रो छ, सात खालको रङ्ग्री छ। त्यसो भएको हुनाले यहाँ राम्रो भोजपुर जिल्लामा जन्मेको मान्छे भाग्यमानी र सम्पूर्णलाई धन्यवाद टक्राउँदै आमा बाबु, भाइ बहिनी, दिदी बहिनी, सम्पूर्ण शिक्षक, बुद्धिजीवी, बौद्धिकलाई धन्यवाद दिँदै म मेरो दुई शब्द यहाँ अन्त्य गर्दछु, अरूलाई मौका दिनुपर्छ। र बाबा मम्मीबाट सम्पूर्ण प्रतिनिधिज्यूहरू म बिदा हुन्छु। धन्यवाद।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।